पाल्नुहुने कृषि प्राविधिक हरिशरण पन्थीज्यू, यसै वार्डका वार्ड सदस्यज्यूहरू, वार्ड सचिवज्यूहरू अनि हेल्थ पोस्ट इन्चार्ज सिर्जना पोखरेलज्यू र सिमिचौर साना किसान कृषि सहकारी संस्था लीका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सञ्चालकज्यूहरू र यस कार्यक्रममा सहभागी सदस्यज्यूहरू र पत्रकारज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि अनि सिमिचौर साना किसान कृषि सहकारी संस्था लीको तर्फदेखि हार्दिक स्वागत अनि नमस्कार अभिवादन टक्राउँछु, स्वीकार गरिदिनुहोला। सर्वप्रथम त म यस कार्यक्रम हामी सिमिचौर साना किसान कृषि सहकारी संस्था लीलाई आयोजना गर्न दिनुभएकोमा रेसुङ्गा नगरपालिका परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी वार्ड नम्बर 10, 11, 12 का वार्ड सदस्य अध्यक्षज्यूहरूलाई महिला भए पनि महिला हुन्, तिनीहरू गर्न सक्छन् भन्नेका साथ यति ठुलो कार्यक्रमहरू हामी महिलाहरूलाई उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण टिमहरूप्रति म धन्यवाद दिन चाहन्छु र हाम्रो यस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत खटेर लाग्नुहुने सम्पूर्ण समितिका पदाधिकारीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, किनकि महिला हुन्, महिलाले पनि गर्न सक्छन् भन्ने एउटा आँटका साथ हामी महिला सहकारी भएको हुनाले हामी विभिन्न किसिमका कार्यक्रमहरू गर्दै पनि आएका छौँ, गर्ने पनि छौँ र हाम्रो सहकारीको मुख्य लक्ष्य र उद्देश्य भनेको व्यावसायिक कृषक उत्पादन गर्ने र उद्देश्य रहेको छ। त्यसमा पनि हामीहरू दुध जन्ने, मासु जन्ने अनि कृषिमा हामीहरू सुलभ कर्जाहरू पनि प्रदान गर्दै आइरहेका छौँ। त्यसमा पनि तपाईँहरूलाई कतिपय 12 नम्बर वार्डकोहरूलाई थाहा पनि नहुन सक्छ। त्यसमा तपाईँहरूका यहाँ कुनै आफ्नो नालनातो भएको भए यसमा आबद्ध गराइदिनु हुन अनुरोध गर्न पनि चाहन्छु। आज तपाईँहरूले 3 दिनसम्म धेरै कुराहरू सिक्नुभएको छ। सुरुमा त तरकारी खेती सायद तपाईँहरू फर्महरूलाई त धेरै थाहा होला, कतिपय हाम्रो सहकारीबाट आउनुभएको दिदीबहिनी दाजुभाइहरूलाई केही पनि थाहा पनि थिएन होला। हामीहरूलाई पनि आज मैले पनि थाहा पाउने अवसर पाएकी छु। यस्तै कार्यक्रमहरू भोलि आउँदा दिनमा पनि रेसुङ्गा नगरपालिका परिवारले अनि कृषि शाखाले पनि भोलि आउँदा दिनमा पनि उपलब्ध गराइदिनुहुनेछ भन्ने आशा लिएकी छु। अनि तपाईँहरूलाई के कति सिक्नुभयो भन्ने कुराहरू तपाईँहरूबाट धेरै कुराहरू मैले सुनिसकेको छु। भोलि आउँदा दिनमा पनि यस्तै कार्यक्रमहरू हामीलाई उपलब्ध गराइदिनुहुनेछ भन्ने धेरै आशा लिँदै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।